दोस्रो विश्रामपछि आवाज न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। निकुञ्ज तथा वन क्षेत्रमा वन्यजन्तु संरक्षणका लागि विकास र संरक्षणको कामका सँगसँगै लैजानुपर्नेमा संरक्षणकर्मीहरूले जोड दिएका छन्। चितवनको सौराहामा आयोजित राष्ट्रिय निकुञ्जभित्रका राजमार्गमा सवारी दुर्घटना न्यूनीकरण तथा दिगो आर्थिक संयन्त्र निर्माणको लागि परामर्श गोष्ठीमा बोल्ने संरक्षणकर्मीहरूले विकासको काम गर्दा संरक्षणको कामलाई पनि ध्यान दिनुपर्ने बताए। निकुञ्ज तथा वन क्षेत्रभित्र राजमार्ग बनाउँदा वन्यजन्तुलाई सुरक्षित रूपमा सडक वारपार गर्न ओभर हेड वा अन्डरपासको निर्माण गर्नुपर्ने संरक्षणकर्मीहरूले बताएका छन्। त्यस्तै संरक्षणको लागि अब छुट्टै कोषको स्थापना गर्नुपर्ने आवश्यकता रहेको भन्दै ग्रीन ट्याक्सको रूपमा सवारी साधनहरूबाट केही कर रूपमा सङ्कलन गर्नुपर्ने संरक्षणविद सुशीला नेपालीले बताइन्। विदेशमा यो अवधारणा रहेको तर नेपालमा भने नौलो भएको उनले बताइन्। उज्यालो नेपालको आयोजना तथा विश्व वन्यजन्तु कोषको सहयोगमा भएको गोष्ठीमा संरक्षणकर्मी, पर्यटन व्यवसायी, जनप्रतिनिधि, यातायात व्यवसायी लगायतको उपस्थिति रहेको थियो। आभास न्युजमा अब पालो भएको छ भोइस अफ the पिपलको। पछिल्लो समय राष्ट्रिय निकुञ्ज आसपासका राजमार्गहरूमा सवारी साधनको ठक्करबाट धेरै संख्यामा जनावरहरू मरिरहेका छन्। निकुञ्जले जंगलभित्र वन्यजन्तु संरक्षणका लागि अनेक कार्यक्रमहरू गरिरहँदा निकुञ्जभित्रका राजमार्गमा सवारी साधनको ठक्करबाट वन्यजन्तु मरेको विषयप्रति पनि ध्यान दिन जरुरी देखिन्छ। यसै विषयमा रहेर आज हामीले निकुञ्जभित्र पर्ने राजमार्गमा सवारी दुर्घटनाबाट वन्यजन्तु मर्ने क्रम न्यूनीकरण गर्न के गर्नु पर्ला भनी सरकारवालाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार आजको भोइस अफ the पिपुलमा।
यसमा चाहिँ खास गरिकन दुई किसिमको तत्कालीन र दीर्घकालीन हिसाबले काम गर्नुपर्ने हुन्छ। जस्तो तत्कालीन हिसाबले हेर्दाखेरि हामीले अब अहिले भइरहेका सडकहरूमा चाहिँ स्पिड कन्ट्रोल गर्ने केही मेकानिजम बनाउँदाखेरि अहिले तत्काललाई रोक्न सकिन्छ कि भन्ने मलाई लाग्छ। अर्को दीर्घकालीन रूपमा चाहिँ यसलाई अब विकास हुने, निर्माण हुने सडकहरूमा चाहिँ तपाईँको वन्यजन्तु मैत्री खालको चाहिने रोड बनाउँदाखेरि त्यो चाहिँ सरकारले बनाउने पक्षले सरकारले पनि त्यसमा ध्यान दियो र सरकारवालाले पनि ध्यान दियो भने यो न्यूनीकरण हुने लाग्छ।
यो जुन सहरी राष्ट्रिय निकुञ्जभित्र सवारी साधनबाट जुन वन्यजन्तुहरू वारपार हुँदाखेरि जुन दुर्घटना भएको छ, त्यो दुर्घटनालाई बचाउनको निमित्त अन्डरपास या ओभरफ्लाई बाटोहरूको आवश्यकता छ र गाडी सवारी चालकहरूले देख्ने गरी होर्डिङ बोर्डहरूको पनि आवश्यकता हुने गरी बुझ्ने गरी होर्डिङ बोर्डहरू राख्नको लागि आवश्यकता देखिन्छ।
हाम्रोमा संरक्षणका पाटोहरू त विभिन्न छन्। अनि हाइवेमा मैले अलि ढिलो पनि आउनुभयो होला, संरक्षण गर्दाखेरि विभिन्न पाटोहरू हेर्नुपर्छ। एउटा त डेभलपमेन्टको पाटोहरू हेऱ्यो, डेभलपमेन्टको पाटोमा हाइवे गएको छ, हाइवेमा त्यो क्रसओभर जहाँ कोरिडोर बनाएको छ, त्यो कोरिडोर बनेको ठाउँमा चाहिँ जनावरहरू क्रस हुन्छन्। तर हामीलाई हाइवे चाहिँदैन भनेको होइन, अल्टरनेटिभ बाटो छैन्जेलसम्म अल्टरनेटिभ बाटोको विकासलाई पनि सपोर्ट गर्ने किसिमले खोज्नुपर्छ।
अब खास गरिकन यो जङ्गल राष्ट्रिय निकुञ्जभित्र जङ्गल छ होइन, जङ्गल भएपछि वन्यजन्तुहरू ओहोरदोहोर गरिहाल्छन्। अब ओहोरदोहोर गर्दाखेरि गाडीबाट चाहिँ नठोकियोस्, सरल तरिकाले चाहिँ वन्यजन्तुहरू चाहिँ आवागमन गर्न सकुन् भन्नका लागि अब कि त ओभरपास कि अन्डरपास बनाएर संरचनाहरू बनाएर सरल तरिकाले वन्यजन्तुहरू निर्बाध रूपमा ओहोरदोहोर गर्न सक्ने व्यवस्था गर्नुपर्छ।
त्यसलाई न्यूनीकरण गर्नको लागि एउटा त सवारी चालकहरूलाई हामीले यो क्षेत्र चाहिँ संरक्षित क्षेत्र हो, यसमा चाहिँ जनावर हिँड्छन्, यहाँ एक्सिडेन्ट हुन्छ र एक्सिडेन्ट भएपछि तपाईँहरूलाई कारवाही पनि हुनसक्छ भन्ने हिसाबको सचेतना कार्यक्रम गर्नु पर्यो। र यातायात व्यवसायी, त्यसै गरी निकुञ्ज अनि त्यसपछि स्थानीय सरकार, यिनीहरू सबै संयुक्त रूपमा बसेर छलफल गरेर अब यसलाई चाहिँ न्यूनीकरणको लागि स्थानीय रूपमा पनि गर्न सकिन्छ र त्यसको लागि पनि अब कर लाउनु पर्ने हो। जस्तो अब अहिले पनि ग्रिन ट्याक्सको कुरा भइरहेछ, त्यस्तो हिसाबको कुरा पनि गर्न सकिन्छ कि।